रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति।
जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई संवाद लिन्छु। आकाशभन्दा पातालका कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जलकिनारका जल चिप्ला ती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उड्दछन् मुख पागल झैँ, फूल झैँ, एक किसिमका चकोर फूल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी, छाल छाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, मैले छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ। म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो, तिम्रो संसार ठोस छ, मेरो बाफ। तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ। ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दछु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डिकीको बाटुलो सत्यलाई। मेरो बेग छ, मेरो छ बेग काँडाको साथी, मेरो छ बेग काँडाको साथी, तिम्रो सुन र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी, मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। लक्ष्मीप्रसाद देवकोटाको कविता पागल सँगसँगै अभिव्यक्तिमा यहाँलाई स्वागत छ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप हो यो अभिव्यक्ति। आजको यो बिहानमा पनि लक्ष्मीप्रसाद पोखरेल र नवराजसँगै म भूपेन्द्र यहाँलाई स्वागत गर्छु। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज हामीले 108औँ लक्ष्मी जयन्तीको सन्दर्भ सँगसँगै लक्ष्मीप्रसाद देवकोटाले सृजना गरेका केही कविता यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिसमा यो बिहानमा हामी रहनेछौँ। लक्ष्मीप्रसाद देवकोटाको 108औँ जन्म जयन्ती मनाइँदैछ। तिहारको लक्ष्मी पूजा नजिकिँदैछ, अब केही दिन मात्रै बाँकी छ। त्यो बीचमा हामी विभिन्न कार्यक्रमका साथमा लक्ष्मीप्रसाद देवकोटालाई सम्झिनेछौँ र लक्ष्मी जयन्ती पनि मनाउनेछौँ। साथै साहित्य क्षेत्रका व्यक्तित्वहरू जसले नेपाली भाषालाई असाध्यै माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र भाषा सेवाका निम्ति आफ्नो जीवन समर्पण गर्नुभएको छ, ती व्यक्तित्वहरू लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीलाई विशेष रूपमा मनाउने गर्छन्। लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यका उच्च कोटिका बौद्धिक कविको रूपमा हेर्ने गरिन्छ। संस्कृत, हिन्दी, अङ्ग्रेजी, नेपाली भाषाका असाध्यै ठुला ज्ञाताको रूपमा रहेका लक्ष्मीप्रसाद देवकोटालाई हामी ससम्मान आजको अभिव्यक्तिमा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ अबको क्रममा। अब मैले लक्ष्मीप्रसाद देवकोटाको अर्को एउटा कविता यहाँहरूमाझ प्रस्तुत गर्छु। भिखारी। हेर भिखारी अडी अडी आयो, करुण दृष्टिले नजर उठायो, गाढा दुःखको मौन प्रकाश झिना आशा तार बजायो, घाम उज्यालो आँगन पास एक बिन्दुमा गोलो खसायो, जीवनको इतिहास बचायो। हेर हेर ती झुत्रा चिथरा, हाय हे समय निष्ठुर, जीवन पथमा विचार पथरा काँपिरहेको थुरथुर, झल्लर झोली बढाउँछ बबुरा, करले अस्थिर कातर। वर्ष वर्षका हेर तुसारा शिरको उपर गिरेको, हेर आँसुका खहरेहरूका मुखमा खोँचो परेको, दिनदिनको त्यो छातीमाथि चिरा चरक्क चिरेको, अडी अडी धर्मर स्वाँ स्वाँ गर्दै, मौन बिलाउन वरिपरि भर्दै, आर्तनादका हृदय फुटी जड लट्टीको भरमा पर्दै, भन्दछ स्वरले छाती चिर्दै, चामल एक मुठी, जीवनभरको एक पुकारा, चामल एक मुठी। मानिससँगमा मानिसको यो अन्तर्दिलको रोदन, भाइहरूसँग भिक्षाको यो मुठी दयाको याचना, घाम उज्यालो आँगनमा यो एक अँध्यारो अवलोकन, गुलाबहरूको हाँसोबीच यो एक उन्युको रोदन, गुलाबहरूको हाँसोबीच यो एक उन्युको रोदन। को होला यो, कसको छोरा, कसको बाबु गरिब, कुन आमाले काख लिँदैमा बल्थे दृढका दुई दीप, कुन आशाले नजर खुलायो सूर्य चन्द्रको नजर समीप, किन मुर्झायो, किन ओइलायो, किन मधुरो यो जीवन दीप। बुद्धदेवको नजर अगाडि यही भिखारी आएथ्यो, मूर्ति यसैमा शब्द यिनैमा मुटुको शूल कराएथ्यो, महान दयाको सागर ठुलो शब्द यिनैमा लहराएथ्यो, भेष यसैले बलिको सेखी पवित्र पारी निठुराएथ्यो। कालो बादलबाट खसेको अन्धकारमा भित्र पसेको ईश्वर हो कि भिखारी? बोल्दछ ईश्वर हृदय घुसेका घर घर आँगन चारी, बोल्दछ आर्तध्वनिमा, बोल्दछ आर्तध्वनिमा, बोल्दछ करुणामृत दिलभारी, युग युगभरको आँसुहरूको सार अपार उतारी, दुःखको दिलमा ईश्वर बोल्दछ अधर अनन्त उघारी, माग्दछ करुणा भाइहरूमा आई पृथ्वी वारी, माग्दछ भिक्षा ईश्वर मेरो आँगनको एक भिखारी, माग्दछ भिक्षा ईश्वर मेरो आँगनको एक भिखारी। देवकोटाको भिखारी कविता थियो। भिखारी कविता मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। आजको अभिव्यक्ति महाकवि लक्ष्मीप्रसाद देवकोटामय छ। नजिकिँदैछ लक्ष्मी जयन्ती, 108औँ लक्ष्मी जयन्ती। देशभित्र र देश बाहिर रहने साहित्यलाई माया गर्ने साहित्य प्रेमीहरूका माझमा फरक तरिकाले मनाइँदैछ। यसपालि पनि देवकोटाको 108औँ जन्म जयन्तीको सन्दर्भ सँगसँगै आजको अभिव्यक्तिमा मैले देवकोटाका कवितालाई सस्वर वाचन गरिरहेको छु। प्रतिक्रिया दिनुहोला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया। यति बेला म शून्यमा शून्यसरी शीर्षकको देवकोटाको कविता प्रस्तुत गर्छु। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परेझैँ अब बुझ्छु बल्ल। संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। महाकरुणा कणझैँ म तातो, महाकरुणा कणझैँ म तातो, जलेर मर्दो बिन आश लाटो, सुकिरहेको तरुझैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली, चिताग्नि तापी जल डाल्न फाली। संस्कार आफ्नो सब नै गुमाएँ, संस्कार आफ्नो सब नै गुमाएँ, म शून्यमा शून्यसरी बिलाएँ, जन्मे म यो स्वर्ग विषे पलाएँ, आखिर भई खाक त्यसै बिलाएँ, आखिर भई खाक त्यसै बिलाएँ। अब म अर्को एउटा कविता यहाँहरूमाझ प्रस्तुत गर्दैछु। यो कविताको शीर्षक छ हुरीको गीत। प्रलंकर शंकर शिरको धुमिल जटाको उच्छाल, प्रलयको छ पताका मेरो उडान पागल उत्ताल। मस्कन्छु झलझल भीषण निजी शोभाले सम्पन्न नारी, सगर सागर सोहोरी सन्के भमरी परेर भारी, उग्रलाई अभिसारी। गाउँदछु पागल वेदना हाँसी फोहोर हावाको बेताल, विषमको खाडी जन्मस्थल मेरो रोएर जन्मेथेँ हुँ हुँ। ध्वंसिनी दुत्तीका विधिको बने दर्दको आत्मकै कहूँ, पखेरु नागलाई कोर्दादी हाँक्नु विकास आकाश पथ, क्रोधको दिव्य सुषमा मेरो वेगको आत्मा नै रथ। रोएकी सृष्टिको रुँ हुँ, नाश र निर्माण चक्रका मेरा बाफका उड्दछन् धुली, नागिनी झिल्का झिल्केर ठुङ्छन् निशाका उरमा दिसुली, चित्कारी उठ्छ अँध्यारो बाक्लो, प्रलय चाख्दछ एकबार, अन्तर आदि शून्य र सृष्टि लुकार मारी खेल्दछन् क्षण क्षण झल्केर निभेर संसार। नृसिंह बुक्री घुम्चा झैँ बाष्पी गरादार धनकी छ घारी, जसको नाच तुफान वर्षा त्यही हो मेरो खेलको बारी। शिखर सिंह गर्जन्छन् तोड्न अँधेरी युगका कारा, दिनको स्वर्णिम शहीदी च्यानमा वर्षन्छन् जलभई तारा। जराको बैरी बढार्छु बैरी सडल दलको देश, संक्रान्ति जोर हुँ प्रकृतिको जो बर्बर छु किटेर दारा। कन्दरा नुपुर बनकाली छमछम भूर्भुवस्सु स्वको ताली, भँवरी धुली मिल्केको सारी, बौलाही बनी गीत गाउँछु फाँडी सृष्टिको पाकेको बाली। लङ्कामा नाचे भारतमा नाचे समर प्राङ्गण मेरो, धुम्सका सारा शृगाल गाउँछन् लप्काउँदा लागाको फेरो। म निली काली रक्तिम चिन्वा, म चिरभोकी र प्यासी, म चिरलाञ्छित मानवताको ज्वलनको तुमुल राशि। भीषण सुन्दरी शिवका उरमा अधीर पच्छन् चञ्चल, विधिको बाणको वेग छ मेरो नृत्यमा पृथ्वी ढलमल। सागर शेष फोणालाई ठाडो पारेर गाउँछु घोर, सागर शेष फोणालाई ठाडो पारेर गाउँछु घोर, उत्ताल उराल प्रलय सुरले असली बिजुली डोर। सत्यलाई गर्छु अभिषेक भूमा स्वर्गका झारीका जले, म नरसिंही शक्तिको माउ युग निशा हाँक्दछु बलले। चण्डी झैँ जन्जिर चट्याङ्ग भाँची फुहुन्छु सिंहको वाहन, त्यो पशुराज मेरो कोपले कल्पेथ्यो दण्डको साधना। म उग्र शिव, म भीम सत्य भयङ्कर सुन्दरकी देही, कान्तार सङ्गीत समर मन्दिर शक्तिकी अधीरकी फेनी। म वायुवादी खलबल प्राणहरूको भँवरी केही, कालको बाली काटनी साकार ऋतुको अन्तको देनी, ऋतुको अन्तको देनी। हुरीको गीत थियो लक्ष्मीप्रसाद देवकोटाको यो कविता। यो कविता पछि म अब अर्को कविता गधा बोल्छ का केही अंशहरू यहाँहरूमाझ राख्छु। मालिक मानिस हिहि ह हिहि ह हिहि ह। ईश्वरसँग के मैले मागे बुद्धिको निष्ठुर खर वरदान। बुद्धि जो गुन्दछ बाँड्दछ बुन्दछ फेल्दछ जेल्दछ हान्दछ ठेल्दछ फेरि रोप्दछ फेरि उकेल्दछ। बुद्धिको बलियो कमजोरी तपाईहरूको बोक्रे सान। प्रकृति नउत्रने ठेलम ठेला ठेली निकाल्नुहोस् पढ्नुहोस् संसार। ल ल संसार धुँधला छायामा क ख ग घ क ख ग घ ट ठ ड। मालिक मानिस हिही हिही हह हह। घाँस बनाउन घाँसको बिउ नै नभई तपाईँको शक्ति छ। मालिक मानिस हिही हह हह। बुझ्नुभयो को गर्दछ के के पर्दा पछाडि किन कसरी यसमा मालिक क्या मसरी। बुद्धिमत्ता व्यङ्ग्य भनिकन बुझ्दछ पशुको जगत हरि। कुन कविता हो हृदयस्पर्शी गर्दभ अवयव हर्ष लहर छन्द सिहर घस्याइली यो चौर हुँदामा न्यानो घामले उज्जवल प्रहर। तपाईँ अथवा तपाईँको मसीको लहर कृत्रिम बुट्टा कागजमा भर। खोका कुतकुती लाग्छ खोका कुतकुती लाग्छ मालिक मानिस हिही हिही हह हह। काम बुभुच्छा तत्त्व अगाडि चार वेदको के माने जुनकिरीको पुच्छर झिल्को लोखर्केको सुपारी। यति बुझेता बुझीको सारा किन यी अड्चन भकारी। तरङ्ग मेरा पनि छन् मालिक रङ्गी बिरङ्गी भारी, तर म बोल्दिन लेख्दिन पोख्दिन तपाईँहरू झैँ डकारी। हेर हेर ती क्रूर भयानक मुण्ठमाला रे मूर्तिहरू, जननी बालक रेट पिउँदी हात्तीदेवका सुँडहरू। मेरो ईश्वर घाँस मुना झैँ दुधिलो कलिलो गुलियो छ, सर्वव्यापक कहिल्यै नमर्ने फेरि उम्रने बलियो छ। तर रे तपाईँको कछुवा बराह सिंह हेर जो मनमा छ, उकुस मुकुस भो पेटको तह। मालिक मानिस हिही हिही हह हह। यौन पूजामा भू पूजामा के झल्किन्थ्यो केही ल। मालिक मानिस हिही हिही हह ल ल।
देवकोटाको गधा बोल्छ शीर्षकको कविता मैले यहाँ राखेँ। आज हामी 108औं लक्ष्मी जयन्तीको सन्दर्भ सँगसँगै अभिव्यक्तिमा महाकवि लक्ष्मीप्रसाद देवकोटाका केही कविताहरूको सस्वर वाचन गरिरहेका छौँ। 8 बजेसम्म यो क्रम जारी रहन्छ। अहिले प्रचार सामग्रीपट्टि जाउँ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत गर्छु। नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृतिका कृतिकारसँग हामीले समीक्षा, सम्वार्ता गर्ने गर्छौँ अभिव्यक्तिमा। आज भने लक्ष्मी जयन्तीको सन्दर्भ सँगसँगै मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाका केही कविताहरू सस्वर वाचन गर्दैछु अभिव्यक्तिमा। देवकोटाको सर्वाधिक बिक्री भएको र देवकोटालाई अजर अमर बनाएको कृति मुना मदनका केही अंशहरू अबको क्रममा हामी राख्छौँ। मदन भोटबाट घर फर्किसकेपछिको अवस्थामा यी लाइनहरू लक्ष्मीप्रसाद देवकोटाले कोरेका हुन्। के देख्न आए हेमेरी आमा, के देख्नु पर्यो नि, हेमेरी आमा, हेमेरी आमा, यो छाती चिर्यौ नि, आमा यो छाती चिर्यौ नि। पापीको मुख हेर न आमा, मलाई हेर न, म आएँ आमा, म पापी आमा, मलाई हेर न आमा, मलाई हेर न। किन नि टाढा हेरेको त्यस्तो, म आएँ म आएँ, नजर फेरि फिराउ यता, रोएर कराएँ, रुन पाउमा म आएँ। मुटुमा गाँठो पारेर हेर्छौ नजर फिर्यो नि, मुटुमा गाँठो पारेर हेर्छौ नजर फिर्यो नि, नछाडा आमा फर्क न फर्क, टुहुरो मर्यो नि आमा, टुहुरो मर्यो नि। आमा म आएँ आमा, म दुःख किन कोखमा पसेको, म आएँ आमा, म दुःख दिन कोखमा पसेको, बुढेसकाल छाडेर छुरी मुटुमा धसेको, छुरी मुटुमा धसेको। मदन भन्ने म पापी छोरो चिन्यौ कि चिनिनौ, मदन भन्ने म पापी छोरो चिन्यौ कि चिनिनौ, आइछस् बाबु भनेर अरे मुखले भनिनौ, आमा चिन्यौ कि चिनिनौ। मुखले तिम्रो नबोले पनि आँखाले बोल्दछ, मुखले तिम्रो नबोले पनि आँखाले बोल्दछ, यो तिम्रो दशा देखेर आमा कलेजा जल्दछ, आमा कलेजा जल्दछ। सुसार तिम्रो गर्न नै मैले पापी भई पाइन, सुसार तिम्रो गर्न नै मैले पापी भई पाइन, गरौँला भन्ने मनमै रह्यो म अघि आइन, हरे म अघि आइन। क्या शान्ति छायो मुखमा तिम्रो हे आमा बोलन, क्या शान्ति छायो मुखमा तिम्रो हे आमा बोलन, अमृत जस्तो वचन तिम्रो हृदय खोलन, आमा एक फेरा बोलन। हे मेरी आमा मलाई हेरी नजर रसाए, हे मेरी आमा मलाई हेरी नजर रसाए, कलिलो त्यस्तो हृदय मैले कसरी बिझाएँ, आमा कसरी बिझाएँ। सुनका थैला लिएर आएँ चढाएँ पाउमा, सुनका थैला लिएर आएँ चढाएँ पाउमा, पाटी र धारा बन्नेछ तिमीले भनेको ठाउँमा, आमा भनेको ठाउँमा। कोपिला भित्रै ओइलायो आशा हिउँले खगार्यो, दिलले दर्द नपोखी हान्यो दैवले झटारो। फर्क न फर्क हेमेरी आमा माथि नै हेर्छौ नि, उठाइ औँला माथि नै आमा इसारा गर्छौ नि, आमा कलेजा चिर्छौ नि। लौन नि लौन भनेर उठे मदन जुरुक्क, मुर्छामा परे पाउमा देखि गलाको हिरिक्क, छोराको मुख हेरेर गइन् कठै ती घुरुक्क, हा कठै बरी ती बुढी घुरुक्क। भन न भन हेमेरी दिदी ती मुना कहाँ छिन्, आमाको यस्तो बिछोड पर्दा देख्दिन यहाँ झन्। हेमेरा भाइ ती मुना छैनन् यो तिम्रो घरमा, मावल जान ती बिदा भइन् बिछोड परेमा, लासामा जाँदा बिछोड परेमा। स्वर्गमा गइन् तिमेरी आमा तिमीलाई छाडेर, स्वर्गमा गइन् तिमेरी आमा तिमीलाई छाडेर, कसरी गइन् तिमेरी आमा तिमीलाई छाडेर, कसरी गइन् बिचरीलाई टुहुरी पारेर। बुहारी मध्ये कुदिएको हिरा भएर बिरामी, मागेर बिदा सबैका साथ साह्रै नै बिरामी, भएर गइन् साह्रै नै बिरामी। कस्तो छ मेरी तिमुनालाई हेरेर को आयो, कस्तो छ मेरी तिमुनालाई हेरेर को आयो, पानीका घुट्का ती माग्दी होलिन् कसले पियायो। हे मेरा भाइ तिमुनालाई यो जल चाहिन्न, तिनी कि भइन् निरोगी भइन् औषधि चाहिन्न। हे मेरा भाइ म हेर्न जान्थे बाटो नै पाइन्न, तिनी कि भए आउन्नन् कि किन यो मेरो अवस्था, खोज्दी हुन् तिनी आउनलाई पाउन्नन् ती रस्ता। गजब लाग्छ यो कुरा सुनि, गजब लाग्छ यो कुरा सुन्दा, मावली कहाँ छ बादल पारी उज्यालो भारी मुलुक जहाँ छ। हे मेरी दिदी हे मेरी मुना मुना छिन् भन न।
ती मुना मेरी पृथ्वीमाथि अझ छिन् भन न, मुना अझ छिन् भन न। पृथ्वी वारी पृथ्वी पारी ती मुना अझ छिन्, फुलमा हाँस्छिन् जलमा नाच्छिन् तारामा चम्किन्छिन्। कोइली कण्ठ बोल्दछ तिनको आँखा छ उज्यालो, शीतमा रुन्छिन् उदास हुन्छिन् देखिन्छ तुवालो। मरेकी छैनन् तिमेरी मुना जिउँदी छन् भन न, मावलभित्र छिन् मेरी मुना आउँछिन् भन न, मावलभित्र छिन् मेरी मुना आउँछिन् भन न। आशाकी जरा मनकी चरा मुना छिन् भन न, कुन्दिन दिदी आउँछिन् भन न, कुन्दिन दिदी आउँछिन् भन न। मदन भोटबाट घर फर्किसकेपछि त्यो सन्दर्भलाई लिएर देवकोटाले मुना मदनभित्र चित्राङ्कन गरेका झ्याउरे लयका कविताका लाइनहरू हुने। मुना मदन नेपाली पाठकका निम्ति सर्वप्रिय र सर्वाधिक बिक्री भएको कृति मानिन्छ लक्ष्मीप्रसाद देवकोटाको। मुना मदनकै कारण देवकोटालाई नेपाली साहित्यमा कालजयी स्रष्टाको उपाधि दिनेहरू पनि धेरै छन्। देवकोटाले भनेका थिए रे, अरू सबै मेरा कृति जलाइदिनु तर मुना मदन चाहिँ नजलाउनु, यसको प्रचार प्रसार गर्नु हुनसक्छ। मैले आजको अभिव्यक्ति देवकोटालाई सन्दर्भ जोड्दै तयार पारेँ। हामी आजको अभिव्यक्तिको अन्तिम अन्तिम क्रममा पनि छौँ। अन्त्यमा मैले प्रीति विलाप शीर्षकको नेपालमा हवाई दुर्घटनामा परेका बालबालिकाप्रति लक्ष्मीप्रसाद देवकोटाले समर्पण गरेर लेखेको एउटा कविताका केही लाइनहरू सुनाउँछु। प्रीति विलाप। दौका तारा बाबा बाबा कलिला उज्याला सुनगाबा, पृथ्वी झरेका स्वर्गका फूल, हाय गयौ नि हाय निभ्यौ नि वायुयानको दुर्घटनामा फुस्की सानो किल चुकुल, त्यो चुकुल हो विधिले ठोक्यो हाम्रा मुटुमा, हाम्रा मुटुमा जीवनभरको सुल, हेर जीवनभरको सुल। वेदना भई अतिशयताले आफ्नै मुख, जीवन बन्द छ क्षण क्षण सिङ्गो क्षण क्षण टुक, सिङ्गो भन्दा सचेता नै तर्सी उठ्छे निसासी, टुक्रा भन्दा कणी कणी छौँ ताता जलका मुटुबासी, दिइरहेछौँ अन्जुली पल पल स्वर्गमा तिम्रा कञ्चन आत्मालाई, बाबा शान्ति मिलोस् नित्य त्यो अटल, बाबा शान्ति मिलोस् नित्य त्यो अटल। प्रीतिविलाप कविताका यति मात्रै लाइनहरू यहाँहरूमा आज राखेँ। आजको अभिव्यक्ति यहीँ सकिन्छ। लक्ष्मीप्रसाद देवकोटाको 108औं जन्मजयन्ती नजिकै रहेको छ। लक्ष्मी पूजाको दिन धुमधामका साथ मनाउनका निम्ति आग्रह गर्छु र लक्ष्मीप्रसाद देवकोटामा फेरि पनि नमन गर्दै आजको अभिव्यक्तिमा नवराजलाई धन्यवाद दिँदै सुनेर प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी रहँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।